मेरा साथीहरू हो, परमेश्वरले मोशालाई के भन्नुभयो हेर्नुहोस्। जब उहाँले तिनीहरूलाई सोध्नुभयो, जब तिनीहरूले उहाँको नाम के हो भनेर सोध्छन्, म तिनीहरूलाई के भन्ने? परमेश्वरको जवाफले मोशालाई अझ अलमल्लमा पारेको हुनुपर्छ। हेरौँ, यो प्रस्थानको पुस्तक 3:14मा छ र यसलाई पढौँ। तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। उहाँ प्रभु हुनुहुन्छ, सर्वशक्तिमान, र उहाँ नै सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। दुखी आत्मा त्यो हो जसले भन्छ ईश्वर अस्तित्वमा छैन, किनकि यदि उहाँ नभएको भए तिनीहरू पनि त्यहाँ हुने थिएनन् र तिनीहरूले उहाँसँग हिँड्न अस्वीकार गर्छन्, जसले तिनीहरूलाई आगोको गन्धकमा डोर्याउँदछ। प्रभुको खोजी गर्नुहोस् र यो समय तपाईँको लागि प्रभु खोज्ने हो र तपाईँ आशिषित हुनुहोस्। के अब हामी प्रार्थना गरौँ? पिता, म सबै मानिसहरूको पक्षबाट तपाईँसँग प्रार्थना गर्दछु, किनकि तपाईँ त्यो हुनुहुन्छ जो हुनुहुन्छ र तपाईँले यो व्यक्तिलाई त्यो देखाइसक्नु भएको छ। यो व्यक्तिले तपाईँले दिन लाग्नु भएको प्रकाश दावी गर्न सक्छ, किनकि तिनीहरूले आशिष पाउनेछन्। अब म तपाईँको जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँछु र त्यसलाई म बाहिर निकाल्दछु येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन।